तपाईँलाई लागेको यो संविधानको विषयमा भन्न मन लागेको कुराहरू के हो भने त?
नेपालमा लामो परिवर्तनको आन्दोलनपछि धेरै कुराहरूको व्यवस्थापन र समन्वयबाट 2072 सालमा हामीले संविधान प्राप्त गर्यौँ र यो संविधानमा मूलत नेपालको भाषा भाषी, क्षेत्र, भूगोल यो सबैलाई चाहिँ एकताबद्ध गरेर यो संविधान आजभन्दा 10 वर्ष अघि जारी भएको थियो। मूलत यो संविधानको सफलता भनेको देशलाई युनाइटेड गरेर आफू प्रस्तुत हुनु लामो समयको प्रयासपछि विभिन्न चलखेलका बावजुदमा थियो। र अर्को विषय के हो भने संविधान भनेको एउटा चाहिँ चेन्जेबल प्रोसेस हो र जति पनि हामी परिवर्तन गर्न चाहन्छौँ अथवा सुधार्न चाहन्छौँ यही अङ्गभित्र रहेर गर्न सक्ने हुँदाखेरि यो नेपालको हाम्रो आन्दोलनको एउटा उपलब्धि हो र जनताको एउटा आवश्यकता सम्बोधन भएको दिन हो। संविधान फेल छैन। यदि संविधान फेल हुन्थ्यो भने आज हामी यो संरचना अथवा यो दिनमा हुँदैन थियौँ। संविधानमाथि प्रश्नहरू उठ्न सक्छन्, संविधानका विषयवस्तुहरूमाथि, जुन कुरा मैले अगाडि नै भने यो चेन्जेबल छ, यसलाई करेक्सन गर्ने विषयहरू संविधानभित्रै छ। अवश्य पनि परिवर्तनको निम्ति हरेक पुस्ता चाहिँ नयाँ आन्दोलनको चाहिँ हिस्सेदार हुन्छ। नेपालको सेवा प्रवाहको सवाल होस् अथवा राज्यले प्रदान गर्ने जति पनि सेवा प्रणाली र हामी भित्रको त्यसको अन्तर्वस्तुको विषयमा चाहिँ आम नेपालीहरूको प्रश्न हो, आम युवाहरूको प्रश्नहरू, यो पछिल्लो युवा पुस्ताहरूले गरेको विद्रोहले दिएको चाहिँ सन्देश चाहिँ त्यो। यसको मतलब यो होइन कि संविधान बेठिक छ। संविधान बेठिक त्यो तत्त्वहरूको निम्ति चाहिँ नेपालको संविधानलाई फेल गराउने प्रयास यो बिचमा भएर हामीले सेभ the constitution भन्ने क्याम्पेनिङ सँगसँगै युवा साथीहरूलाई नै आह्वान गरेर हामीले त्यसलाई सञ्चालन गरेका थियौँ र आज एउटा विद्रोहपछि जुन खालको सम्झौता भएको छ र त्यो सम्झौता पनि संविधान अनुकूलै अथवा संविधानको अन्तरमै रहेर भएको हिसाबले हामी त्यसलाई संविधान विरोधी आन्दोलन अथवा गतिविधि भन्न मिल्दैन। हस्, thank you.